90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 35औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक यूहन्ना 9 अध्यायको 1 पददेखि 10 अध्यायको 42 पदसम्म सुन्नेछौँ।
यूहन्ना अध्याय 9।
त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे,
रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्म्यो?
येशूले जवाफ दिनुभयो,
न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ।
यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो,
जाऊ सिलोआमको,
जसको अर्थ हो पठाइएको,
तलाउमा गएर पखाल।
त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने,
बसेर भिख माग्ने मान्छे के यही होइन?
कसै कसैले भने, अरूले भने,
यो त्यही हो।
होइन, यो त्यही जस्तो देखिन्छ।
त्यसले भन्यो, तब तिनीहरूले त्यसलाई सोधे,
म त्यही हो।
तेरा आँखा कसरी खुले त?
त्यसले जवाफ दियो,
येशू भन्ने एउटा मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भए।
तिनीहरूले त्यसलाई भने, त्यसले भन्यो,
तिनी कहाँ छन् त?
म जान्दिन।
अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबात दिन थियो। फरिसीहरूले त्यसलाई सोधे,
त कसरी देख्ने भइस?
त्यसले तिनीहरूलाई भन्यो,
उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखाले र देख्ने भए।
फरिसीहरूमध्ये कुनै कुनैले भने,
त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन।
तर अरूहरूले भने,
कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्दछ?
र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे,
उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्?
त्यसले जवाफ दियो,
उहाँ अगमवक्ता हुनुहुन्छ।
दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे,
के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी त्यो देख्न सक्ने भयो?
त्यसका आमा बाबुले तिनीहरूलाई भने,
हामी जान्दछौ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौ।
अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ।
त्यसका आमा बाबुले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसैकारण त्यसका आमा बाबुले भने,
यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्।
तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने,
परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो।
त्यसले जवाफ दियो,
उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिन। एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्दछु।
तब तिनीहरूले त्यसलाई भने,
उसले तँलाई के गर्यो? उसले तेरा आँखा कसरी खोलिदियो?
त्यसले तिनीहरूलाई जवाब दियो,
मैले तपाईहरूलाई अघि नै भनिसके, तर तपाईहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो?
तिनीहरूले त्यसलाई गाली गर्दै भने,
तँ पो उसको चेला होस्, तर हामी त मोशाका चेला हौं। हामीलाई थाहा छ मोशासँग परमेश्वरले बोल्नु भएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो।
त्यस मानिसले जवाब दिई तिनीहरूलाई भन्यो,
कस्तो विचित्र कुरो! उहाँ कहाँबाट आउनु भएको हो तपाईहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मेको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन।
तिनीहरूले त्यसलाई जवाब दिई भने,
तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब तँ हामीलाई सिकाउन चाहन्छस्?
अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर भन्नुभयो,
के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ?
त्यसले जवाब दिई भन्यो,
प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु।
येशूले त्यसलाई भन्नुभयो,
तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो।
तब त्यसले भन्यो,
प्रभु, म विश्वास गर्दछु।
र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो,
म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरू देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्।
यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने,
के हामी पनि अन्धा हौँ त?
येशूले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ।
यूहन्ना अध्याय 10।
साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्।
येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। म भन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। म असल गोठालो हुँ। असल गोठालाले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसालाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसाले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु।
यी वचनका कारणले यहूदीहरूमा फेरि मतभेद भयो। तिनीहरूमध्ये धेरैले भन्दथिए,
यसलाई भूत लागेको छ र यो बौलाएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ?
अरूहरूले भन्दथिए,
भूत लागेको मानिसको कुरा यस्तो हुँदैन।
के भूतले अन्धाका आँखा खोल्न सक्दछ र?
यरूशलेममा मन्दिर समर्पणको चाड थियो। यो हिउँदको समय थियो। येशू मन्दिरभित्र सोलोमनको दलानमा टहलिरहनु भएको थियो। यहूदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे।
कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्।
येशूले तिनीहरूलाई जवाब दिनुभयो।
मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडा मध्येका होइनौ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एक हौं।
यहूदीहरूले उहाँलाई हानौ भनी फेरि ढुङ्गा उठाए। येशूले तिनीहरूलाई भन्नुभयो।
मैले तिमीहरूलाई मेरा पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामको निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ?
यहूदीहरूले उहाँलाई जवाब दिए।
असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ।
येशूले तिनीहरूलाई जवाब दिनुभयो।
के तिमीहरूको व्यवस्थामा यसो लेखिएको छैन, मैले भने तिमीहरू देवहरू हौ? यदि जस कहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलाइन्छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? यदि मैले मेरा पिताका काम गरेको छैन भने म माथि विश्वास नगर। तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु।
तिनीहरूले फेरि उहाँलाई पक्रन खोजे, तर उहाँ तिनीहरूका हातबाट उम्कनुभयो। अनि उहाँ फेरि यर्दन पारी त्यस ठाउँमा जानुभयो जहाँ यूहन्नाले पहिले बप्तिस्मा दिने गर्थे र उहाँ त्यहीँ बस्नुभयो। धेरै मानिसहरू उहाँ कहाँ आउन लागे र तिनीहरूले भने,
यूहन्नाले कुनै चिन्हहरू गरेनन्, तर यूहन्नाले यिनको विषयमा जे जति भनेका थिए त्यो सत्य रहेछ।
अनि त्यहाँ धेरैले उहाँमाथि विश्वास गरे।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ? प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।